आज मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जन्मोत्सव, श्री रामनवमी पर्व, विश्व हिन्दू महासंघको 44औं स्थापना दिवस तथा हिन्दू एकता दिवसको यो पावन अवसरका आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष, संघीय सांसद, पूर्व मन्त्री माननीय पशुपति शमशेर राणाज्यू, विशिष्ट अतिथि संघीय सांसद, पूर्व मन्त्री, विश्व हिन्दु महासंघका सल्लाहकार माननीय बुद्धिमान तामाङज्यू, विश्व हिन्दु महासंघका केन्द्रीय सदस्य, प्रदेश बागमती प्रदेशका सांसद माननीय धनेश्वरी प्रजापतिज्यू, विशिष्ट अतिथिगणहरू, विश्व हिन्दु महासंघ धर्मसभाका अध्यक्ष परम श्रद्धेय आदरणीय गुरु बलभद्रनाथजी महाराज, विश्व हिन्दु महासंघ भारत च्याप्टरका महामन्त्री हाम्रा विशिष्ट अतिथि योगी राजकुमार नाथजी, नायब बडा गुरुज्यू प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराईज्यू, विश्व हिन्दु महासंघका दाता सदस्य श्रीराम हनुमान आराधना मण्डलका संरक्षक आदरणीय किशोरी महतोज्यू, मञ्चमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, पूर्व राजदूत आदरणीय डाक्टर पीबी रामभक्त पीबी ठाकुरज्यू, हाम्रो राष्ट्रिय शक्तिका प्रतिनिधि आदरणीय रामु राईज्यू, हाम्रो सिख धर्मका प्रवर्तक आदरणीय व्यक्तित्व, त्यसै गरी हाम्रो जैन परिषदका अध्यक्षज्यू अनि हाम्रो श्वेताम्बरी जैन परिषदका राष्ट्रिय अध्यक्ष आदरणीय दिनेश कुमार नौलखाज्यू, त्यसै गरी विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिका सभापति पूर्व आदरणीय न्यायाधीश राजेन्द्र कुमार भण्डारीज्यू, वरिष्ठ अधिवक्ता आदरणीय शेरबहादुर केसीज्यू लगायत मैले नाम लिनुपर्ने थुप्रै आदरणीय व्यक्तित्वहरू, आदरणीय आजको मुख्य आकर्षणको केन्द्र जसलाई हामीले महर्षि पाणिनीको नामबाट पुरस्कृत गर्दैछौँ, त्यस्ता आदरणीय परम श्रद्धेय व्यक्तित्व प्राध्यापक शिवगोपाल रिसालज्यू लगायत यहाँ पाल्नुभएका आजको यो हलमा उपस्थित रहनुभएका मेरा सञ्चारकर्मी मित्रहरू लगायत यहाँहरू सबैलाई विश्व हिन्दु महासंघका उपाध्यक्ष आदरणीय शोभा मास्केज्यू, महासचिव अमर केशर सिंहज्यू, सचिव मिना सुवेदीज्यू, हाम्रो कोषाध्यक्ष राजेश्याम थापाज्यू, यहाँहरू सबै केन्द्रीय सदस्यज्यूहरू अनि हाम्रो भोलिन्टियर्स भाइहरू, हाम्रो स्कोर, त्यसै गरिकन चाहिँ हाम्रो महिला मण्डल, जैन महिला मण्डल लगायत यहाँ थुप्रै थुप्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले एकमुष्ट विश्व हिन्दु महासंघ परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको अनुकम्पाले आज हामी यो हलमा उपस्थित भएका छौँ। यहाँहरू सबैको महत्त्वपूर्ण समयका बीचमा, समयको पाबन्दीका बीचमा हामीले यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने भएको छ र हाम्रो आजको कार्यक्रमका मुख्य अतिथिज्यूको पनि एकदमै समयको पाबन्दी छ र हामीले आज विश्व हिन्दु महासंघ विगतदेखि यहाँसम्म आइपुग्दा हामीलाई योगदान पुर्याउने अति विशिष्ट व्यक्तित्वहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै हामीले सम्मान अभिनन्दन गर्ने कार्य पनि गर्ने भएका छौँ। त्यसो हुँदा म छोटकरीमा केही महत्त्वपूर्ण भनाइहरू जुन राख्नै पर्ने हुन्छ, म यो कुराहरू यहाँहरूमाझ साझा गर्न चाहन्छु, सेयर गर्न चाहन्छु। विक्रम सम्वत 2037 साल चैत्र 29 गते।
आजकै दिन रामनवमीका दिनमा विश्व हिन्दू महासंघको नेपालको पिप्रा मठ वीरगञ्जमा तत्कालीन श्री 5 महाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारबाट समुद्घाटन भएर राष्ट्रगुरु योगी नरहरिनाथको परिकल्पनाबाट विश्व हिन्दु महासंघको प्रथम अन्तर्राष्ट्रिय हिन्दू सम्मेलन भइकन विश्व हिन्दु महासंघ यो चाहिँ एउटा हिन्दू समुदायको एउटा स्वायत्त सशक्त एउटा गैर सरकारी संस्थाको रूपमा स्थापना भएर विश्व हिन्दू सम्मेलनको नामबाट यो संस्थाले हाम्रो कार्य सुरु गरेको हो। र पछि फेरि दोस्रो अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलन भएपछि विश्व हिन्दु महासंघको नामबाट सक्रिय रूपमा अगाडि बढ्दै आएको छ। यसमा विश्वभरि रहेका सम्पूर्ण हिन्दू धर्मावलम्बी ओमकार परिवारहरू, जसलाई हामी वैदिक, बौद्ध, सिख, जैन आज हाम्रो यहाँ सबैको उपस्थिति रहेको छ। यसै गरी हाम्रो पूर्वीय दर्शन र सभ्यतामा विश्वास राख्ने सबै हिन्दू धर्मावलम्बीहरूको चाहिँ छाता संस्थाको रूपमा विश्व हिन्दु महासंघले कार्य गर्दै आएको छ। यसै गरी नेपालमा र त्यो विभिन्न देशहरूमा स्थापित रहेका हिन्दूहरूका सङ्गठनहरू जो चाहिँ वसुधैव कुटुम्बकमको एउटा उच्च आदर्शमा विश्वास राख्ने, शान्ति र सहअस्तित्वको सम्वर्धनमा चाहिँ प्रयत्नशील रहने सम्पूर्ण सङ्घ संस्थाहरू जो हामीसँग समान भाव, समान उद्देश्य राख्ने संस्थाहरूसँग मिलेर काम गर्ने र नेपाललाई हिन्दू अधिराज्य बनाउने हाम्रो चाहिँ विश्व हिन्दु महासंघको एक मात्रै उद्देश्य रहेको छ। संसारभरि छरिएका हिन्दू धर्मावलम्बीहरूलाई एकताको सूत्रमा बाँच्दै आज हामीले त्यही उद्देश्य अनुसार संस्कृत भाषा, साहित्य, हाम्रो संस्कृति, त्यसै गरिकन चाहिँ विभिन्न हाम्रा चाहिँ मठ मन्दिरहरूको संरक्षण गर्ने, देवालय, पार्टी पौवाहरू, गुरुद्वाराहरू, मठ मन्दिरहरू, त्यसरी विभिन्न हाम्रा चाहिँ ओमकार परिवारका आस्थाका चाहिँ धरोहरहरूलाई संरक्षण गर्दै अगाडि बढ्ने कार्यमा लागि पर्नुभएका विशिष्ट व्यक्तित्वहरूको चाहिँ प्रतिभालाई चाहिँ सम्मान गर्ने हाम्रो उद्देश्य अनुसार आज हामीले विश्व हिन्दु महासंघले पाणिनि पुरस्कार आज हामीले प्रदान गर्ने निर्णय गरेका छौँ। यो पाणिनि पुरस्कार चाहिँ महर्षि पाणिनि जो चाहिँ हाम्रो संस्कृतका व्याकरणका विज्ञ, संस्कृत व्याकरणका रचनाकार महर्षि पाणिनिको नामबाट स्थापित यो पुरस्कार नेपालमा सनातन धर्मको समुन्नयनमा महत्त्वपूर्ण योगदान दिने एकजना विद्वानलाई हामीले प्रत्येक वर्ष विश्व हिन्दु महासंघको स्थापना दिवस आजकै दिन प्रदान गर्दै आएका छौँ। र केही समय अगाडि विभिन्न कारणवश यो पुरस्कार चाहिँ भएको थियो, कारणवश रोकिएको थियो र हामीले फेरि 2078 सालदेखि पुरस्कार चाहिँ प्रदान गर्दै आएका छौँ। 2078 सालमा यो पुरस्कार हामीले विद्या वाचस्पति आचार्य पूर्णचन्द्र ढुङ्गेलज्यूलाई, त्यस पछाडि 2079मा हामीले चाहिँ वरिष्ठ संस्कृतविद प्राज्ञ प्राध्यापक नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यूलाई प्रदान गरेका थियौँ भने यस वर्ष यो पुरस्कार हामीले वेदान्तका प्रखर वक्ता प्राध्यापक शिवगोपाल रिसालज्यूलाई रु 25,000 राशिसहित प्रदान गर्ने निर्णय गरेका छौँ। यसका निम्ति हरेक वर्ष अर्जुन बहादुर सिंह स्मृति प्रतिष्ठानले यो पुरस्कारको व्यवस्थापन गर्दै आएको छ। त्यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र यसपटक हाम्रो एकजना हिन्दू अभियन्ता उहाँ चाहिँ अरुण शर्माज्यू जो यहाँ हुनुहुन्छ, उठिदिनका लागि अनुरोध गर्छु। उहाँले चाहिँ प्रस्ताव गर्नुभएको छ कि अर्को सालदेखि यो पुरस्कारको राशि बढाएर अलिक बढी पुर्याउँ भन्ने उहाँको उद्देश्य छ। त्यसको निम्ति पनि हामी चाहिँ सहकार्य गर्नेछौँ र यसपटक पनि उहाँले हामीलाई चाहिँ केही सहयोग गर्नुभएको छ यो पुरस्कारको निम्ति भनेर म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी भरत केशर सिंह विश्व हिन्दू अन्तर्राष्ट्रिय पुरस्कार, जुन पुरस्कार विश्व हिन्दु महासंघका अन्तर्राष्ट्रिय समितिका पूर्व अध्यक्ष श्रद्धेय मार्गदर्शक जनरल स्वर्गीय भरत केशर सिंहज्यूको स्मृतिमा हामीले स्थापना गरेको पुरस्कार हो। यो पुरस्कार चाहिँ विश्वका विभिन्न देशहरूमा हिन्दुत्वको निम्ति कार्य गर्ने व्यक्तित्वलाई, अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने व्यक्तित्वलाई प्रदान गर्ने पुरस्कार हो र यो पुरस्कारको राशि 51,000 रहेको छ र यसलाई हामीले 79 सालबाट सुरु गरेको हो।
होइन 78 सालबाटै सुरु गरेको हो र 79 सालको भरत केशर सिंह स्मृति पुरस्कार चाहिँ हामीले भारत उत्तर प्रदेशका माननीय मुख्यमन्त्री गोरक्ष पीठाधीश्वर योगी आदित्यनाथजी महाराजलाई हामीले समर्पण गरेका थियौँ। भने यसपटक विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रियका उपाध्यक्ष, भारत शाखाका अध्यक्ष, कालकाजी मन्दिरका महन्त सुरेन्द्रनाथ अब्जुजीलाई प्रदान गर्ने निर्णय गरेका छौँ र उहाँ अहिले यहाँ पाल्न सक्नु भएको छैन, तर यो पुरस्कार चाहिँ ग्रहण गर्नका निम्ति उहाँले भारत च्याप्टरका महामन्त्री योगी राजकुमारजीलाई यहाँ पठाउनु भएको छ। राजकुमारजीले त्यो पुरस्कार ग्रहण गर्नुहुनेछ। त्यसै गरिकन हिन्दू धर्म संस्कृतिको उन्नयनका लागि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वलाई विश्व हिन्दु महासंघले मान सम्मान पुरस्कार प्रदान गर्दै आएको छ। यसपटक ओमकार परिवारका तर्फबाट हामीले वैदिक धर्म संस्कृति संरक्षणलाई चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएर लामो समयदेखि विश्व हिन्दु महासंघमा आबद्ध रही पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष समेत भइसक्नुभएका, धर्मसभाका अध्यक्ष, त्यसै गरिकन हाम्रो चाहिँ नायक बडा गुरुज्यू प्राध्यापक डाक्टर आदरणीय माधव प्रसाद भट्टराईज्यूलाई हामीले यस वर्षको चाहिँ पुरस्कार प्रदान गर्ने निर्णय गरेका छौँ, सम्मान प्रदान गर्ने निर्णय गरेका छौँ। त्यसै गरी बौद्ध धर्म संस्कृतिको क्षेत्रमा लामो समयदेखि निरन्तर लागिरहनुभएका, हाल उहाँ अस्वस्थ हुनुहुन्छ, विश्व हिन्दु महासंघका केन्द्रीय सदस्य गणेश वज्र लामाज्यूलाई हामीले यसपटक बौद्ध धर्मको क्षेत्रबाट योगदान पुर्याए बापत विश्व हिन्दू सम्मानबाट हामीले उहाँलाई सम्मान गर्ने निर्णय गरेका छौँ। त्यसै गरी विश्व हिन्दु महासंघको चाहिँ उन्नयनमा, विश्व हिन्दु महासंघको हितमा लामो समयदेखि सिख धर्मलाई नेपालमा रहेर नेपालमा साथै विश्वका विभिन्न मुलुकहरूमा चाहिँ बहस पैरवी गर्दै सिख धर्मको हक हितका निम्ति काम गर्दै आउनुभएका कुपन्डोल गुरु नानकका प्रमुख विश्व हिन्दु महासंघका केन्द्रीय सदस्य लामो समयसम्म रहेर उहाँले कार्य गर्नुभएको थियो। त्यस्ता व्यक्तित्व सरदार प्रीतम सिंहज्यूलाई हामीले विश्व हिन्दू सम्मानबाट सम्मान गर्ने निर्णय गरेका छौँ। त्यसै गरी जैन धर्म जो हाम्रो विश्व हिन्दु महासंघको जैन परिषद, नेपाल जैन परिषद सदस्य संस्था हो र विश्व हिन्दु महासंघलाई लामो समयदेखि योगदान दिँदै आउनुभएका विश्व हिन्दु महासंघको सदस्य संस्थाको रूपमा रहेका र अहिले चाहिँ विश्व हिन्दु महासंघको सदस्य संस्थाका नेपाल जैन परिषदका अध्यक्ष विमल चन्द्र राखेचाज्यूलाई हामीले प्रदान गर्ने निर्णय गरेका छौँ। त्यसै गरिकन हामीलाई विश्व हिन्दु महासंघलाई विभिन्न आरोह चाहिँ थुप्रै चाहिँ समस्याहरूमा बहस पैरवी गर्दै आफ्नो विशिष्टता कायम गरेर आज विश्व हिन्दु महासंघको हैसियतलाई चाहिँ विभिन्न आक्रमणहरूबाट चाहिँ रोक्ने र कानुनी क्षेत्रमा चाहिँ एउटा विश्व हिन्दु महासंघको हनुमानको रूपमा लडेर हनुमान शक्ति जगाउने त्यस्ता वरिष्ठ अधिवक्ता आदरणीय शेरबहादुर केसीज्यूलाई विश्व हिन्दु महासंघले सम्मान गर्ने निर्णय गरेको छ। त्यसै गरी विश्व हिन्दु महासंघले अर्का अधिवक्ता हाम्रो अर्जुन खड्काज्यू, जो चाहिँ हामीलाई हर पल कानुनी रूपमा उहाँले लडेर यो हाम्रो चाहिँ अभियानमा शेरबहादुर केसीज्यूलाई उहाँले सहयोग गरेर विश्व हिन्दु महासंघलाई सहयोग गरेर हामी सफल भएका छौँ। उहाँलाई पनि आज हामी विश्व हिन्दू सम्मानबाट सम्मानित गर्दैछौँ। त्यसै गरिकन विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समिति अन्तर्गत रहेर महत्त्वपूर्ण काम गर्दै म एकदमै सबै सङ्घ संस्थाहरूलाई समेटेर हाम्रो अञ्चल जिल्लाका साथीहरूले महत्त्वपूर्ण कार्य गर्नुभएको छ। त्यसका निम्ति यसपटक हामीले नारायणी अञ्चललाई चाहिँ अञ्चल हाम्रो विशिष्ट चाहिँ कार्य गरेकोमा प्रोत्साहन प्रदान स्वरूप प्रशंसा पत्र हामी प्रदान गर्छौँ। त्यसै गरी कास्की जिल्ला जसले चाहिँ विश्व हिन्दु महासंघको विविध कार्यमा अग्रसर रहेर देशव्यापी रूपमा विश्व हिन्दु महासंघलाई चिनाउने कार्य गरेको छ, प्रयास भइराखेको छ। त्यसको निम्ति प्रोत्साहन स्वरूप यसपटक हामीले कास्की जिल्ला समितिलाई चाहिँ प्रशंसा पत्रसहित सम्मान गर्ने निर्णय गरेका छौँ। किनभनेदेखि यो अन्तर्राष्ट्रिय संस्था भए तापनि नेपाल, भारत, अमेरिका, बेलायत विभिन्न देशहरूमा विश्व हिन्दु महासंघको शाखा छ र मुख्य गरी नेपालमा यसको केन्द्रीय कार्यालय रहने र नेपाली नै अन्तर्राष्ट्रियको अध्यक्ष रहने विश्व हिन्दू महासङ्घको चाहिँ विधान अनुरूप हाम्रा जिल्लाहरूमा पनि विभिन्न कार्यहरू भइराखेको छ र हाम्रो राष्ट्रिय समिति अन्तर्गतका जिल्लाहरू, अञ्चल शाखाहरू विविध रूपले जसरी अगाडि बढिरहेका छन् तिनलाई एउटा चाहिँ प्रोत्साहन गर्ने हाम्रो उद्देश्य रहेको छ। र म धेरै लामो भाषण गर्न चाहन्न, मैले बोल्नै पर्ने कुराहरू चाहिँ बोल्न पर्ने भएको छ। यो रामनवमी पर्वलाई सफल पार्नको निम्ति हाम्रा विभिन्न समितिहरू गठन भएका छन्, जसमध्येमा हाम्रो मूल आयोजक समिति, जसमा चाहिँ अन्तर्राष्ट्रिय समिति र राष्ट्रिय समिति अनि हाम्रा सदस्य सङ्घ संस्थाहरू रहनु भएको छ। भनेदेखि हाम्रो मसे हेमबहादुर कार्कीज्यू जो मार्गदर्शक हुनुहुन्छ, उहाँको अध्यक्षतामा हाम्रो सल्लाहकार समिति, त्यसै गरी हाम्रो केन्द्रीय सदस्य मदन दास श्रेष्ठज्यूबाट पुरस्कार छनौट समिति, त्यसै गरिकन मञ्च व्यवस्थापन हाम्रो चाहिँ शोभा मास्केज्यूबाट, शोभा मास्केज्यूको चाहिँ संयोजकत्वमा बनाएको छ। प्रचार प्रसार समिति आज जो हाम्रो सञ्चारकर्मी मित्रहरू पाल्नु भएको छ, यसको निम्ति संयोजन गर्नुभएको छ हाम्रो सचिव मिना सुवेदीजीले। त्यसै गरिकन पूजा अनुष्ठान व्यवस्थापन समिति हाम्रो नेपाल राष्ट्रिय समितिका उपसभापति आदरणीय अरुण कुमार पाण्डेज्यूले संयोजन गर्नुभएको छ। त्यसै गरी हाम्रो धार्मिक सङ्घ संस्था समन्वय समितिमा श्याम केसीजी, स्वयंसेवक समिति हाम्रो भोला दाहालजी र हाम्रो चाहिँ युवा परिषद जो विश्व हिन्दू महासङ्घको सदस्य संस्था हो श्रीकृष्ण प्रणामी युवा परिषदका भाइहरूले स्वयंसेवक गरिरहनु भएको छ, हाम्रो भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन भजन कीर्तन अघि हाम्रो यहाँ राम्रोसँग हामीले सुन्यौँ आदरणीय शिला पन्तज्यूको संयोजनमा भजन कीर्तन समिति। त्यसै गरी आजको यो अतिथि सत्कार किरण राणाज्यूको संयोजकत्वमा, त्यसै गरिकन मूल्याङ्कन तथा अनुगमन समिति हाम्रो महासचिव अमर केशर सिंहज्यूको, त्यसै गरी परोपकार तथा सेवा समिति कविन्द्र पौडेल, समन्वय समिति कुमार थापा, अनि हाम्रो कार्यक्रम व्यवस्थापन समिति निना भेटवाल, जनसम्पर्क समिति सुभद्रा विश्वकर्मा र अर्को एउटा समिति मैले यहाँ केही छुटाए जस्तो मलाई लाग्छ, भोजन प्रसाद जो चाहिँ हाम्रो नभई नहुने कुरा छ, यो समिति चाहिँ हाम्रो सरस्वती लामाज्यूले चाहिँ संयोजन गर्नुभएको छ। सबै साथीहरूले गर्नुभएको महत्त्वपूर्ण चाहिँ सहयोगको लागि म आभारी छु। र अर्को मैले छुटाउनै नहुने पुरस्कार र आर्थिक समिति जसले गर्दाखेरि आज यो कार्यक्रम सम्पन्न भइराखेको छ, विश्व हिन्दू महासङ्घका कोषाध्यक्ष आदरणीय राधेश्याम थापाज्यूको संयोजनमा आर्थिक समिति रहेको छ। अब त्यसै गरिकन अर्को विश्व हिन्दू महासङ्घद्वारा स्थापित पुरस्कारहरू छ, जो पुरस्कार हामीले विश्व हिन्दू महासङ्घलाई विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई हामीले प्रदान गर्छौँ। विगतमा विश्व हिन्दू महासङ्घको विधान अनुसार महासङ्घको उद्देश्य प्राप्तिका लागि हिन्दू धर्मको संरक्षण र विकासका लागि योगदान पुर्याए बापत हामीले हिन्दू सेवा रत्नबाट चाहिँ माननीय बुद्धिमान तामाङज्यूलाई हामीले सम्मान गरेका थियौँ। त्यस्ता सम्मानित व्यक्तित्वलाई म फेरि पनि सम्मान गर्न चाहन्छु। त्यसै गरिकन विश्व हिन्दू सेवा रत्नबाट पूर्व माननीय दीपक बोहराज्यू, समाजसेवी विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य प्रकाश शमशेर राणाज्यू। हाम्रो त्रिदिवसीय कार्यक्रम चलिराखेको थियो। अस्ति 2 दिन अगाडिसम्म कार्यालयमा अनुष्ठान, त्यस पछाडि हिजो भजन र प्रवचनको कार्यक्रम थियो, अनि आज हाम्रो चाहिँ यो औपचारिक कार्यक्रम यहाँ चलिराखेको छ। त्यसो हुँदाखेरि यो त्रिदिवसीय कार्यक्रम सम्पन्न गर्न यहाँहरू सबैको साथ सहयोग, यहाँहरू सबैको चाहिँ सुझाव, यहाँहरूको तन मन धन तथा मन वचन र कर्मले यहाँहरूले गर्नुभएको अमूल्य सहयोगको निम्ति म हार्दिक हार्दिक कृतज्ञता यहाँहरूप्रति अर्पण गर्न चाहन्छु। त्यसै गरी अब भन्नुपर्ने कुरा एउटा के छ भनेदेखि अब सबै राम्रो भन्दा पनि कहिले कहिले अलिकता अप्ठ्यारो कुराहरू पनि हुने रहेछ। अब म यहाँहरूलाई त्यो कुरा पनि भन्न चाहन्छु। विश्व हिन्दु महासङ्घले के गर्यो त भन्दा विश्व हिन्दु महासङ्घले नेपाललाई हिन्दू अधिराज्य हुनुपर्छ भन्ने विश्व हिन्दु महासङ्घको उद्देश्य अनुसार आफ्ना शाखाहरूसँग, आफ्ना च्याप्टरहरूसँग, नेपाल, भारत विभिन्न देशमा भएका शाखाहरूसँग निरन्तर चाहिँ सक्रिय रूपमा कार्य गरिराखेको छ र आफूसँग आबद्ध भएका सङ्घ संस्थाहरू जस्तो हाम्रो नेपालको सबभन्दा महत्त्वपूर्ण रूपमा कार्य गरिरहेको श्रीकृष्ण प्रणामी सेवा समिति, जसका अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यू हुनुहुन्छ, यो विश्व हिन्दू महासङ्घको सदस्य संस्था र हाम्रो चाहिँ ओडा ओडासम्म पनि हाम्रो चाहिँ यसको शाखाहरू छ। त्यसै गरिकन हाम्रो इस्कोन जो चाहिँ नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि गीता, हाम्रो भगवत गीताको प्रचार गरिरहेको छ। त्यसै गरिकन हाम्रो जैन परिषद, त्यसै गरिकन हाम्रो बौद्ध चाहिँ सम्प्रदाय, त्यसै गरिकन सिख सम्प्रदायका चाहिँ हाम्रो सदस्यहरू र हाम्रा आजीवन सदस्यहरू, हामी राजनीतिभन्दा माथि उठेर यो देशको हाम्रो पूर्वीय दर्शन र सभ्यतालाई चिनारी राख्ने, हाम्रो पूर्वीय सभ्यता र वैदिक सनातन हिन्दू धर्मलाई संरक्षण गर्ने पवित्र उद्देश्यबाट स्थापित भएको विश्व हिन्दु महासङ्घका चाहिँ इतिहासका साक्षी व्यक्तित्वहरूलाई आज मैले यो मञ्चमा एक दुईजनालाई भए पनि प्रतिनिधि रूपमा खडा गर्न सकेको छु जस्तो मलाई लाग्छ। त्यसकारणले म यहाँहरूप्रति अनुग्रहित छु। अब यति हुँदाहुँदै धेरै आँधी हुरी भुमरीहरू विश्व हिन्दु महासङ्घप्रति आए, ती कुराहरू म माननीय ज्यूहरूलाई यहाँ स्मरण गराउन चाहन्छु। किनभनेदेखि यो सबै राजनीतिक कारणले भएको छ। विश्व हिन्दु महासङ्घ भनेको यो कुनै जात धर्मको हाम्रो खालि एउटा एकल उसको मात्र होइन, यो हामी सबैको हो भन्ने कुरा आजको यो सभाले देखाइराखेको छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ के हो भनेदेखि यो विश्व हिन्दु महासङ्घलाई यो राजाको संस्था भनेर हामीलाई चाहिँ अरू पोलिटिकल पार्टीहरूले पनि दुःख दिने गरेको छ। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्षज्यूलाई नै मैले आजको यो कार्यक्रमको चाहिँ प्रमुख आतिथ्यको लागि अनुरोध गरेको हो। किनभने त्यसै गरिकन हाम्रो विशिष्ट अतिथि मान्य बुद्धिमान तामाङज्यू जो विश्व हिन्दु महासङ्घकै हाम्रो चाहिँ विशिष्ट सल्लाहकार हुनुहुन्छ, उहाँ लामो समयसम्म केन्द्रीय सदस्य पनि रहेर काम गर्नुभयो। त्यसै गरी अर्का मान्य हुनुहुन्छ धनेश्वरी प्रजापतिज्यू, म उहाँलाई एकदम हृदयदेखि आभार र उहाँलाई बधाई पनि अर्पण गर्छु, किनभने यसै साल उहाँ चाहिँ हाम्रो केन्द्रीय सदस्य हुँदा हुँदै उहाँ माननीय पनि हुनुभयो। अब यहाँहरूले पनि राजनीतिक रूपमा पनि हामीलाई चाहिँ सहयोग गर्नु पर्यो। यहाँहरूको सहयोग बिना विश्व हिन्दु महासङ्घ अगाडि बढ्न सक्दैन। यहाँहरूको पनि हामीलाई सपोर्ट चाहियो। त्यस कारणले गर्दा यो मुद्दा भनेको, यो हिन्दू अधिराज्यको मुद्दा भनेको हामी सबैको मुद्दा हो। त्यसमा पनि यहाँहरूको पार्टीले त प्रमुख रूपमा उठाएको मुद्दा हो। त्यसकारण हामी त होस्टेमा होस्टे गर्ने हौँ, हामी राजनीति गर्ने पनि होइनौँ, हामी मन्त्री माननीय पनि हुने होइनौँ। हामी चाहिँ के हो भनेदेखि हाम्रो हिन्दू धर्मको संरक्षण गर्ने, सम्वर्धन गर्ने र परम्परागत रूपमा एकता जुन हाम्रो नेपाली नेपालीको बिचमा, वैदिक सनातनीको बिचमा, हाम्रो अब अहिले भारतबाट चाहिँ हाम्रो गेस्ट आउनुभएको छ, हाम्रो चाहिँ कुनै हाम्रो धर्मको सिमाना छैन। त्यस कारणले गर्दाखेरि हाम्रो वैदिक सनातन हिन्दू धर्मका ज्ञाताहरूका अगाडि मैले यहाँ माधव गुरु र हाम्रो शिवगोपाल गुरुका अगाडि मैले यी कुराहरू भन्दा इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन सक्छ, तर पनि म एउटा चाहिँ अनि त्यसै गरी हाम्रो योगी बलभद्रनाथजी महाराज पनि हुनुहुन्छ, मैले चाहिँ यहाँहरूको अगाडि चाहिँ सूर्यलाई बत्ती देखाए जस्तो हुन सक्छ, तर अहिले म त्यो सूर्यलाई बत्ती देखाउने नै ठाउँमा भएको हुनाले गर्दाखेरि यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दै महत्त्वपूर्ण समयका निम्ति यहाँहरूप्रति म अनुग्रहित रहँदै मैले लामो समय लिएकोमा यहाँहरूप्रति म क्षमा याचना गर्दै यहाँहरूलाई पुनः म हार्दिक हार्दिक स्वागत, वन्दन, अभिनन्दन, नमन गर्दै म मेरो वाणीलाई यहीँ विराम गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। जय हिन्दू अधिराज्य नेपाल।